रुट हटायौँ, 1/3 छ, पावर आयो। अब यहाँ पनि डिवाई बाई डिएक्स निकाल्न भनेको छ भने एक्सको रिस्पेक्टमा डेरिभेटिभ गर। ओके, अब यहाँ पावर लायो, यहाँ त लाग्दैन, यहाँ चेन रुल लाऊ पहिले, अनि यता डेरिभेटिभ 3 को डेरिभेटिभ 0। बस यहाँ हामीलाई अब सिम्पल सिम्प्लिफाईहरू गर्नु छ। यहाँ अब चेन रुल लाउँदा यो पावर लायो, यो डिवाई बाई डिएक्स जस्ताको त्यस्तै। बस डिवाई बाई डिएक्सलाई राइट साइडमा राख्ने, जुनमा डिवाई बाई डिएक्सहरू केही छैन त्यसलाई राइट साइडमा लग्ने होइन, यसलाई लेफ्ट साइडमा डिवाई बाई डिएक्सलाई, बाँकीलाई राइट साइडमा लाने। अब यहाँबाट यही निकाल्ने, यहाँ dy by dx equal to, बस यही आन्सर। कुरो बुझ्यौ? अब यसपछि मैले कुन नम्बर गरेको छ भने 17 नम्बर एकैचोटि हेर है। 17 नम्बरमा एकैछिन है, एकैछिन फोन आयो मेरो एउटा। कति नम्बरमा थियो हामी? Question number 17। यस हेर त 17 नम्बरमा डिवाई बाई डिएक्स निकाल्नु छ। यहाँ 5x cube y 4 छ होइन, अनि यहाँ एक्स छ सिङ्गल छ, वाई स्क्वायर पनि सिङ्गल छ। यहाँ एक्स र वाई दुइटै आयो भने यहाँ प्रोडक्ट रुल लाग्छ है। यस्तै अघिको क्वेसन नम्बरमा एउटा क्वेसनमा कति नम्बरमा थियो यो? क्वेसन नम्बर 9मा पनि त्यस्तै थियो, 10मा पनि त्यस्तै थियो है। 9 10मा पनि यहाँ प्रोडक्ट रुल जहाँ दुईटा छ भ्यारिएबल त्यहाँ प्रोडक्ट रुल युज गर्नु। मैले त 9 10 मध्ये गरिनँ कुनै, एकैचोटि आयो 17 नम्बरमा गरेँ है। अरू अरू नम्बरमा पनि त्यस्तै छ। बस अब सब डेरिभेटिभको रुल सबलाई थाहै छ, अब गर्दै जाने। डिवाई डिएक्स पहिले सबैमा हरेक टर्ममा लगाऊ, त्यसपछि यहाँ आयो तिम्रो you into भी। अब 5x क्युबलाई you माने, वाई फोरलाई भी, बस यसरी प्रोडक्ट रुल युज गरेँ। अनि यहाँ डिएक्स बाई डिएक्स भनेको 1 भयो, यहाँ डिवाई स्क्वायर बाई डिएक्स भनेको चेन रुल लगाऊ, यता 25 को डेरिभेटिभ 0। अब यो हेरेर बुझिहाल्छ होला, भन्नुपर्छ मैले? भन्नुपर्छ किजन?
पर्दैन सर।
है, त्यही सिम्पल रुल्सहरू जुन पहिलेकै रुल्स हामीले एप्लाई गरेको त्यही सब हो। बस एउटै कुरा के याद राख्नु छ कि डिवाई बाई डिएक्सलाई जस्तै यहाँ दुईटा आयो होइन, र 5 4 जा 20 x cube y cube dy by dx छ, अर्को यहाँ 2y dy by dx छ भने यहाँ डिवाई बाई डिएक्स कमन लियो भने हाम्रो 20 x cube y cube भयो अनि प्लस 2y, यो dy by dx। Dy by dx टर्मलाई एकातिर र जसमा डिवाई बाई डिएक्स छैन त्यसलाई राइट साइडतिर लाने। अब यो -1 राइट साइड जाँदा +1 भयो, अनि यो 15 x square y 4 चाहिँ राइट साइड जाँदा माइनसमा भयो। बस अब हामीलाई डिवाई बाई डिएक्स निकाल्नु, बुझ्यो? लामो छ डेरिभेसन, अब लङ त भइ नै हाल्छ, यसमा त कति लामो लामो जान्छ हिसाबहरू खै, बुझ्यो? अब लेन्थी डेरिभेसन त भइहाल्छ, तर त्यही हो रुल्स, यस्तो कुनै नयाँ रुल्स छैन, सजिलै छ नि यो, छ सजिलै। प्र्याक्टिस गर्नको लागि दिएको हो, अरू केही होइन, केही मिस्टेक नहोस्। अब अर्को नम्बरमा आऊ म।
एकचोटि 27 आउँ न। 27मा सुन्नु न, त्यहाँ के अरे त्यो 9y square छ होइन, त्यो भनेपछि तपाईँ
27 नम्बरमा 27 अनि 9y square छ भने त के भयो त? यो पनि त्यस्तै त नि, 4x square plus 9y square equal to 1 छ। अनि निकाल डेरिभेटिभ, यो नम्बर जस्तै एक नम्बर जस्तै भइहाल्यो नि त। एक नम्बरमा पनि त 4y square थियो, थिएन? सेम वान नम्बर, वान नम्बरमा र यो 27मा के फरक छ र? हेर त। कुन? अनि स्लोप त डिवाई बाई डिएक्स निकाल न त, के कुन नम्बरको भन? 27 नम्बर भने अनि 0 दिएकै छ नि।
अनि एक्स वाइ जुन आउँछ नि तिम्रो एन्सरमा, त्यसलाई एक्सलाई एक्स जिरो बनाउने, वाइलाई why zero बनाउने। वाइलाई why zero बनाउने नि। यहाँ त उसमा जुन एन्सरमा आएको हुन्छ, बुझ्यो?
सर, जस्तै त्यही तपाईँको त्यो डिवाई बाई डिएक्स बराबर माइनस एक्स बाई फोर why गराउनु होइन सर, मतलब त्यो स्लोप मानेर सर। अब तपाईँले एक्सलाई जिरो मान्नुहुन्छ भने वाइलाई के गराउने? वाइलाई चाहिँ त्यो के अरे तपाईँको त्यो इक्वेसनमै हाल्ने।
स्लोप भनेको के हाम्रो डिवाई बाई डिएक्स।
हजुर सर।
डिवाई बाई डिएक्स निकाल्ने हो कि होइन पहिले भन त।
निकाल्यो सर।
कति आयो dy by dx equal to?
Dy by dx तपाईँको 8x plus into y into dy by dx बराबर जिरो हुन्छ।
कति आयो dy by dx equal to?
एकछिन है सर।
हो, अनि एक्स भनेको कति?
कसरी वाइ आउँदैन?
जिरो हो। एक्स भने जिरो हो। त बस।
सर, डिवाई बाई डिएक्स त माइनस 8x divided by 18y आउँछ त।
कति आयो निकाल न।
माइनस 8x divided by 18y आयो। अब वाइलाई कति लिने?
माइनस 18 एक्स रे।
माइनस 8x divided by 18y।
त्यति आउँछ?
एकचोटि गरेर हेर्नु त, त्यति आउनु पर्ने हो।
एकीकृत।
हजुर सर।
गर त, यो कति आयो यसको डेरिभेटिभ?
कतिको सर? माइनस कति?
कति? 27 नम्बर भने होइन? अनि कति आउँछ यो? कति चाहिँ हाम्रो फोर एक्स स्क्वायरको एट एक्स भइहाल्यो, अनि नाइन why स्क्वायरको कति आउँछ? नाइन टू 18 why, अनि डिवाई बाई डिएक्स होइन?
18। हजुर सर।
अनि तिम्रो dy by dx equal to कति हुन्छ? यता यो एट एक्स उता माइनस एट एक्स अनि बाई कति? 18 why.
18y।
Minus 8 x by 18 y हुन्छ होइन?
हजुर।
अनि यसलाई अझ सर्ट फर्म बनाऊ, कति? Four x by nine y हुन्छ टूले काट्दा।
फोर एक्स हजुर सर, हो।
अब बस हाल्दै भ्यालु।
वाइको भ्यालु चाहिँ नि 1/3 नै लिने हो कि नै भनेर मात्र सोध्नु खोजेको कि सर।
Why value त 1/3 नै हो नि त। अब यहाँ हाम्रो आयो कति? 4/9 हो। अनि फर्स्ट यो स्लोप चाहिँ फर्स्ट डेरिभेटिभ हो नि त, डिवाई बाई डिएक्स स्लोप त्यो भनेको छ त। स्लोप भनेको त कति हुन्छ? एक्सको भ्यालु कति? जिरो। त जिरो हाल्दाखेरि त के भयो? स्लोप त जिरो भयो।
ए सर, त्यो पनि हो है।
स्लोप त जिरो भयो नि, भयो।
हजुर, हो।
अब एक्सै जिरो छ भने वाइ मतलब dy by dx equal to zero.
Zero sir.
अब एट के भनेको छ? Point at the point x zero y जिरोमा होइन? अब त्यही माथिको जुन छ नि हाम्रो त्यो why dash, मतलब dy by dx equal to जुन four x minus four x by nine y आएको छ, त्यसैलाई minus four x zero by nine y zero बनाइदियो पोइन्ट भन्दाखेरि। अब एक्स जिरो why zero भइहाल्छ त्यो एक्स why, बुझ्यो?
बुझ्यो सर।
ल, अब सोध अर्को नम्बर कुनै छ? मैले एकैचोटि 39 नम्बर गरिदिएको छु। अब 17 पछि सिधा 39 नम्बर। बुझ्यो? हजुर। अब एकैचोटि मैले गर्नुपर्ने यो 36, हाम्रो 35, 36, 37, 38हरू छँदै छैन होइन? एकैचोटि 39 नम्बरको एउटा त्यही 39 नम्बर गरिदिएको छु, बुझ्यो? अब 39 नम्बरमा तिमीलाई दिएकै छ यो s square plus 1 by four I square equal to SI plus I. यो इम्पोर्टेन्ट क्वेसन हो है यो 39 नम्बर पनि। यसको 39 नम्बर अब निकाल्न भनेको छ हामीलाई। के निकाल्न भनेको छ भने ए कन्ट्री सेभिङ्स होइन, country savings S is defined implicitly in terms of its national income I by the equation यति दिइरहेछ, where both S and I are in the billions of dollars. Find the marginal propensity to Consume when I is equal to 16 र S is equal to 12 भनेको छ, हैन? कन्ज्युमको फर्मुला हामीले अस्ति पनि लेखाएको थियो, 1 माइनस सेभिङ, हैन? हो कि हैन? कन्जम्सनको फर्मुला 1 माइनस सेभिङ गर्नु बस।
सर, कता लेखेको थियो सर? कुन च्याप्टरमा लेखेको थियो?
त्यो योभन्दा पहिले कुनमा गरेको थियौँ नि हामीले? 11मै गरेको थियो क्यारे, 11 पोइन्ट कतिमा गरेको थियौँ नि त। अब बस त सबभन्दा पहिले त यसलाई हामीले, होइन, यो आईको रिस्पेक्टमा मजाले डेरिभेटिभ गर। अब यो पहिलेको जस्तै भइहाल्यो। बस सबभन्दा पहिले डिएस बाई डिआई यति आयो हाम्रो, ठिक छ? यो हामीले निकाल्यौँ डिएस बाई डिआई यति भयो। अब मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेको डिसी बाई डिआई हो। यो भनेको 1 minus DS by DI। अब यति गरिसकेपछि 1 minus DS by DI माथि निकालेकै छौँ हामीले, त्यति भयो। अब यसको ठाउँमा बस I equal to 16 दिएकै छ क्वेसनमै र एस इक्वल टु 12 दिएकै छ। बस डिसी बाई डिआई हाम्रो 3/8 आन्सर सक्यो। अब त्यस्तो के को सेभको त बस सिम्पल छ नि सेभको। डिएस बाई डिआई यो त ऊ भइहाल्यो नि त। यति 1 minus DC by DI गर्नु पर्यो नि त त्यो। किनभने DC by DI equal to 1 minus DS by DI हुन्छ भने DC by DI plus DS by DI equal to 1 हो नि त, हो कि होइन? A plus B equal to 1 छ भने ए इक्वल टु कति? 1 माइनस बी भने बी इक्वल टु पनि 1 माइनस ए, सेम। बस यति हो 12.4मा बुझिहाल्यो। यस्तो यदि दुइटै भ्यारिएबल दिएको छ भने हामीले डिवाई बाई डिएक्स निकाल्नु के सोधेको छ, होइन? डिवाई बाई डिएक्स सोधेको छ भने एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने बस।
सर, यो तल झार्नु त सर।
कति नम्बरको भन?
यही हो, मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युमको।
प्रोपेन्सिटी भनेको के हो थाहा छैन? उत्साह थाहा छ?
सर। सर।
के?
सर, यो डिएस बाई डिआई बराबर हामीले के हो सर, मतलब के बुझिन्छ?
सेभिङ हो नि त।
ए, डिएस बाई डिआई बराबर सेभिङ अनि डिसी बाई डिआई बराबर कन्ज्युम। अनि 1 minus DS by DI भनेको कन्ज्युम आयो।
मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम हो यो डिसी बाई डिआई भनेको।
ए, डिसी बाई डिआई भनेको तपाईँको मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम।
हो त्यो।
ठिक छ सर, बुझेँ मैले।
भने के हो भनिदेऊलाई। अघि कसले सोधिरहेको थियो? किजनले? अलि ए उत्साहले सोधिरहेको थियो, मलाई त लाग्यो किजनले सोधे। ओए अन्सु।
हजुर।
के हो भने भन, इकोनोमिक्समा झन् पढायो होला राम्रोसँग।
सर, अब आउन लाग्छ नि मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम, अहिले त पढेको छैन।
एकीकृत।
मैले त झन् साइन्स लिएको सर।
झन् साइन्स लिएको होइन, पढिहाल्छौ, आउँदैछ। सिम्पल हामीले म्याथमेटिकल टर्म याद राख्नु नि। यो मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेको हाम्रो के हो? मार्जिनल कन्जम्सन त हो नि त।
कस्ट बाई इन्कम भनेको हाम्रो इन्कमले कति कन्ज्युम गर्न सक्छ भनेर होला इन्कम माइनस इन्कमको रेस्पेक्ट।
यस, त्यति इन्कममा कति कन्ज्युम गर्न सक्छौँ हामीले, किनभने इन्कमको रिस्पेक्टमा हामीले गरे नि त डेरिभेटिभ, हो कि होइन? त्यो इन्कममा उसले कति कन्ज्युम गर्न सक्छ? अब मानौ हाम्रो इन्कम चाहिँ 1 लाख रुपियाँ, तर हामीले 5 लाखको त कन्ज्युम त गर्न सक्दैनौँ, सक्छौँ? जसले 5 लाख कन्ज्युम गर्छ ऊ बस्छ, एक दुई महिनापछि रोडमा आउँछ र कटोरा लिएर बसिहाल्छ, हो कि होइन? ल यति हो।
सो त्यो अर्को चाहिँ नि एउटा एक्स्ट्रा युनिट तपाईँको के अरे उ गर्नलाई होइन सर, कन्ज्युम गर्नलाई कति सेभिङ बढ्छ भन्ने नि हो रहेछ नि त। 1 minus DS by DI भनेको त त्यही त।
हो।
एउटा एक्स्ट्रा युनिट तपाईँको के भन्छ यसो बुझ्नु न।
सेभिङ गर्न।
अच्छा, त्यही भन्नु खोजेको, एउटा एक्स्ट्रा युनिट सेभिङ गर्नलाई तपाईँको कति कन्ज्युम्सन बढ्छ भन्ने।
ल, त्यस्तो गाह्रो छैन सेकेन्ड सेम, तर प्र्याक्टिस चाहिँ धेरै गर्नु है। लेन्दी अब प्रब्लम्सहरू छ, एउटा सिम्पल माइनर मिस्टेक भइहाल्यो भने बस गयो। यसपालि तिमीहरूको माइनर मिस्टेक भयो त म त मार्क्स काटिदिन्छु, 0.5 सिधै घटाइदिन्छु सब मार्क्स यसपालि, पख न है। अब एटेन्डेन्स गरौँ, सार्न फेरि नदिनु है।
सर, एकचोटि हजुरको मेल आइडी भन्नु न, म त्यो सिलेबस पठाइदिइहाल्छु।
ए, मेरो यसको म एलएकै भनिहाल्छु पक्कै एकैछिन। मेरोमा एलएमै पठाइदियो एकैछिन। कता गयो? के भन्छ, rakesh1.jha@lacm.edu.np। बुझ्यो एकीकृत?
पठाएँ सर मैले। अब अटेन्डेन्स।
ल, आएको त छैन, आउँछ होला।
एक मिनट जति लाग्छ सर।
ल, अब एटेन्डेन्स।
सर, के को लागि के पठाएको सर मतलब?
सिलेबस पठाइदिएको हो एकीकृतले।
ए।
जस्तै अघि न्युटन ऱ्याप्सन त अब एक्सर्साइजमा दिइरहेको छैन, सिलेबसमा छैन भने किन हामीले बेकारमा पढ्ने, हो कि होइन?
योपालि त्यो एलएले कोर्स अफ स्टडी नै पठाइदिनु जस्तो छ सर।
पठाइदिएन?
कसो कि पठाएको हामीले हेरेन।
त्यही त, ठिकै छ। अब के हुन्छ यो तिहार पछि होइन, के गर्ला, फिजिकली लाउला कि के गर्ला थाहा छैन। अब यस्तै नर्मल भयो भने सायद लगाउँछन् होला क्यारे। आज 28 है। ल,